Namaste everybody. Today we are going to know about how to do chi-square test in R. For this, you need to open your R Studio and then you have to import your data set. So for it, you can see the right hand side of your desktop or computer, there is import data set. त्यहाँनिर गएर चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि अब कस्तो खालको फाइल छ त, एक्सेल फाइल छ कि एसपीएसएस छ कि स्यास हो कि स्टाटा हो कि कस्तो खालको फाइल हो त्यो हेर्नु होला। मसँग एक्सेल फाइल छ, त्यही भएर मैले फ्रम एक्सेल गरेँ। त्यसपछि ब्राउज भनेर हेरौँ। ब्राउजमा चाहिँ जाँदाखेरि डेटा ओपन होइन, त्यसपछि अब आउँछ। आइसकेपछि त्यसलाई इम्पोर्ट गर्नु। इम्पोर्ट गरिसकेपछि देखायो। इम्पोर्ट गरिसकेपछि अब हामीले जुन हाम्रो आर स्क्रिप्ट लेख्ने ठाउँ छ त्यहाँनिर चाहिँ अब अथवा म एकचोटि फेरि देखाउँछु। सेभ, यहाँ प्लस साइन देख्नुहुन्छ, मैले यहाँ प्लस क्लिक गरेँ र आर स्क्रिप्ट ओपन गरेँ। यहाँनिर चाहिँ अब मैले कमान्डहरू लेख्नुपर्ने हुन्छ, एट्याच, अनि त्यस पछाडि फाइल नेम हाम्रो डेटा छ, त्यही भएर डेटा कन्ट्रोल इन्टर हान्नु होला। एट्याच भयो। एट्याच भइसकेपछि अब हामीले विभिन्न किसिमका टुल्सहरू चाहिँ पहिले चाहिँ युज गर्नुपर्ने हुन्छ। जस्तै हामीले अब हेर्न मन लाग्यो के के छ भनेर हेड गरौँ, डेटा कन्ट्रोल अनि इन्टर। अब जस्तै मसँग चाहिँ रेस्पोन्डेन्ट रहेछ फर्स्ट कलममा, त्यसपछि जेन्डर रहेछ, जेन्डरमा मेल फिमेल भनेर लेखेको रहेछ, त्यसपछि एजुकेसनमा हायर एजुकेसन, सेकेन्डरी र प्राइमेरी एजुकेसन रहेछ र विभिन्न डिफ्रेन्ट एज ग्रुपहरू रहेछ होइन। त्यसलाई चाहिँ हामीले हेरौँ है त। त्यस पछाडि अब हामीलाई समरी हेर्न मन लाग्यो, मसँग भएको डेटाको के के छ त भनेर मैले समरी लेखेँ। अनि समरी लेखेपछि फाइल नेम फेरि कन्ट्रोल इन्टर हान्नु होला। जस्तै फर्स्टमा चाहिँ रेस्पोन्डेन्ट आइडी छ, त्यसको अब हामीलाई मिन म्याक्सिमम देखाएको छ, त्यसको काम छैन। जेन्डर लेन्थ 30वटा रहेछ, एजुकेसन 30वटा रहेछ र एज ग्रुप चाहिँ मिनिमम 21देखि होइन, अनि म्याक्सिमम छ भने 45सम्म रहेछ। त्यहाँ केही इरर भएको होला भन्ने चाहिँ एउटा मोटामोटी त थाहा भयो, किन स्टुडेन्टसँग लिएको थिएँ मैले होइन। अब त्यस पछाडि हामीलाई चाहिँ एउटा प्याकेज चाहिन्छ। त्यो प्याकेजको लागि चाहिँ यहाँ प्याकेजमा जानु होला, इन्स्टलमा जानु होला र यहाँनिर चाहिँ MASS मास लेख्नु होला होइन। अनि त्यसपछि इन्स्टल गर्नुहोस्। र यो पनि उपाय छ। अर्को चाहिँ के छ त, इन्स्टल डट प्याकेज अनि MAMASS मास भनेर आयो। यो फर्मेटमा चाहिँ गरेर यहाँ कन्ट्रोल र इन्टर हान्नुभयो भने तपाईँको प्याकेज चाहिँ इन्स्टल हुन्छ। मसँग पहिले नै यो प्याकेज चाहिँ थियो, त्यही भएर मैले यसलाई लोड मात्रै गर्ने पुग्छ होइन। लाइब्रेरी मास लेखेँ, कन्ट्रोल इन्टर हाने। अब यति हानिसकेपछि अब मैले चाहिँ टेस्टहरू गर्नुपर्ने हुन्छ। हामी दुई तिनवटा तरिकाबाट चाहिँ हेर्छौँ, CHISQ.test होइन। त्यसपछि अब सपोज हाम्रो चाहिँ के हेर्न खोजेको छौँ भन्दाखेरि एजुकेसनलाई चाहिँ जेन्डरले असर गरेको छ कि मेलहरूभन्दा फिमेलहरू कम पढेका छन् कि त्यो हेर्न मन लाग्यो। त्यही भएर मैले यहाँनिर चाहिँ एजुकेसन भनेर सेलेक्ट गरेँ, कमा, अब कसले त भन्दा जेन्डरले, र त्यस पछाडि comma correct is equal to false. यो correct is equal to false चाहिँ किन लेखिन्छ भन्दाखेरि यस करेक्सनलाई चाहिँ सपोर्ट गर्नको लागि पनि हो होइन। कन्ट्रोल गरौँ। अब त्यसपछि हामी हेरौँ त, काई स्क्वायर चाहिँ 10.63 छ, डिग्री अफ फ्रिडम 2 रहेछ, पी भ्यालु चाहिँ less than 0.05। That means हाम्रो नल हाइपोथेसिस चाहिँ रिजेक्ट गऱ्यौँ हामीले, अल्टरनेट हाइपोथेसिस एक्सेप्ट गऱ्यौँ। That means there is significant difference in education level in gender होइन। त्यो कुराहरू चाहिँ भन्यो। तर तलपट्टि चाहिँ chi square approximation may be incorrect भनेको छ। त्यही भएर हामीले चाहिँ अब अर्को टेस्टमा चाहिँ जानुपर्ने हुन्छ, फिसर the test. अब कसको त भन्दा एजुकेसन कमा जेन्डर है। यो चाहिँ केस सेन्सिटिभ छ है, त्यही भएर तपाईँको भेरिएबल नेम चाहिँ उसमा लेख्नु भएको छ त्यहीमा चाहिँ हुनुपर्छ। स्मल र क्यापिटल भयो भने पनि इरर चाहिँ हुनसक्छ।
यहाँबाट पनि के देखियो त भन्दाखेरि रेस्पोन्डेन्टको एजुकेसन र जेन्डर चाहिँ there is significant difference among them भन्ने कुराहरू चाहिँ देखियो। अब हामीलाई टेबलमा हेर्न मन लाग्यो, टेबल एजुकेसन कमा जेन्डर, जस्तै यहाँनिर हेरौँ, मैले अब एक्सपेक्टेड काउन्टमा पनि हेर्छु, त्यहाँनिर पनि थाहा हुन्छ। अब हामीलाई प्रोपोर्सन निकाल्न मन लाग्यो, प्रप डट टेबल लेखौँ, त्यसपछि टेबल फेरि ब्राकेट कसको त भन्दाखेरि एजुकेसन कमा जेन्डर होइन त, अनि यो किसिमको भएपछि इन्टर। अब प्रोपोर्सन हामीले हेर्न सक्छौँ। एउटा उपाय यो छ, अर्को उपाय पनि छ, तपाईँहरूलाई त्यो पनि देखाउँदैछु। CHISQ less than or equal to को CHISQ dot test, अनि त्यस पछाडि कसको त भन्दाखेरि एजुकेसन कमा जेन्डर। यहाँबाट पनि हेर्नुहोस्, it might be incorrect भनेको छ। फेरि के लेख्नु पऱ्यो, CHISQ लेख्नुभयो भने चाहिँ अनि कन्ट्रोल इन्टर हान्नु भने भ्यालु देखाउँछ, but it might be incorrect. That's why हामी अब यस्तो केसमा चाहिँ फिसर टेस्टमा चाहिँ जान सक्छौँ। अब हामीलाई अब्जर्भ र एक्सपेक्टेड भ्यालु हेर्न मन पऱ्यो भने हेर्नु पऱ्यो भने हामीले CHISQ यो सिलेक्ट गरौँ, त्यसपछि डलरको साइन दिउँ, अनि OBS observed है। अब यो किसिमको आयो हाम्रो अब्जर्भ भ्यालु चाहिँ। अब त्यस पछाडि हामीलाई एक्सपेक्टेड भ्यालु हेर्न मन लाग्यो होइन, राउन्ड, अनि त्यसपछि ब्राकेट CHISQ अघि जुन हामीले माथि नाम लेखेका छौँ CHISQ, अनि फेरि डलरको साइन एक्सपेक्टेड, अनि अब डेसिमल चाहिँ दुईवटा अथवा तिनवटा दिन मन लाग्यो भने दुई, मैले दुईवटा डेसिमल दिन मन लाग्यो, पछाडि दुईवटा डेसिमल पछाडि दुईवटा भ्यालुजहरू हेर्न मन लाग्यो, त्यही भएर मैले त्यहाँ चाहिँ कमा 2 भनेर लेखेँ, 3 लेखेँ भने तिनवटा आउँछ। This is the expected count. हेर्नुहोस् त, अब हायर एजुकेसनमा फिमेल चाहिँ 1 छ, 5.13 रहेछ, प्राइमेरीमा चाहिँ यो किसिमको हुनुपर्थ्यो होइन, तर भएन। अब त्यस पछाडि अब रेसिडुअल्सहरू मलाई इरर हेर्न मन लाग्यो, राउन्ड फेरि CHISQ अनि डलरको साइन अनि रेसिडुअल्स। रेसिडुअल्समा चाहिँ मलाई तिनवटा डेसिमल पछाडि तिनवटा भ्यालुजहरू हेर्न मन लाग्यो भने यो किसिमको चाहिँ हामीले हेर्न सक्छौँ होइन। अब मलाई कोरिलेसन प्लटहरू चाहिँ कर्भ प्लटहरू चाहिँ हेर्नु बनाउन मन लाग्यो भनिसकेपछि त्यसको लागि चाहिँ मैले के गर्छु त भन्दाखेरि लाइब्रेरी अनि ब्राकेटमा CORR plot. यदि तपाईँहरूसँग छैन भने चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। माथि जस्तै हामीले इन्स्टल डट प्याकेज अनि कर्भ प्लट इन्भर्टेड कमाभित्र लेख्नु पर्यो, अथवा अघि राइट ह्यान्ड साइडमा चाहिँ यहाँ इन्स्टलमा गएर प्याकेजभित्र कर्भ प्लट भनेर चाहिँ लेख्नु पर्यो। इन्स्टलमा जाने अनि यहाँनिर चाहिँ कर्भ प्लट भनेर लेख्नु पर्यो। त्यो दुईवटा वेबाट चाहिँ गर्न सक्छौँ। अब यो कर्भ प्लट मैले लोड गरेँ, लोड गरिसकेपछि चाहिँ CORR PLOT curve plot यो भयो। अनि त्यस पछाडि CHISQ काई स्क्वायर अनि कससँग त भन्दाखेरि हाम्रो रेसिडुअल्सहरूसँग, अनि त्यसपछि is dot corr is equal to FALSE false. यो चाहिँ अब काई स्क्वायरले त रिलेसन त देखाउँदैन, त्यो रिलेसन हेर्नु पर्यो भने चाहिँ कन्ट्रोल कन्ट्रोल इन्टर। अब यहाँ हामीले हेरौँ मेल र हायरसँग चाहिँ they are strongly, अब यहाँ हेर्नुहोस् है, कतिको स्ट्रेन्थ निलोतिर छ भने पोजिटिभ छ, जति रातो डेप्थ बढ्दै गयो भने तिनीहरूको चाहिँ नेगेटिभ, त्यति नेगेटिभिटी त्यति बढ्दै गयो भन्ने कुराहरू चाहिँ बताउँछ। यहाँनिर चाहिँ यसको रिलेसनसिप जस्तै अब मेल र उसको हामीले हेऱ्यौँ डार्क भनेपछि 1.35देखि 1.791 भनेपछि तिनीहरूको दुइटाको कोरिलेसन चाहिँ त्यसको एसोसिएसन भनौँ न, कति धेरै छ अथवा कति कम छ, कति युनिट छ भन्ने कुराहरू चाहिँ यसरी यो कर्भ प्लटले चाहिँ देखाउँछ। अब हामीले फिमेल र हायर एजुकेसनको हेऱ्यौँ भने एकदम नेगेटिभ होइन, 1.47 1.82को बराबर छ भन्ने कुराहरू चाहिँ देखायो तिनीहरूको डिग्री अफ एसोसिएसन। तर फिमेलको जति प्राइमेरी एजुकेसन यसले के देखायो त भन्दाखेरि फिमेल भइकन चाहिँ बढी they are primary, they are studying at, they are just completed primary होइन, अनि सेकेन्ड्रीसँग केही हदसम्म चाहिँ पोजिटिभ रिलेसन, तर हायर एजुकेसनसँग चाहिँ एकदम नेगेटिभ एसोसिएसन छ। तर मेलको हेऱ्यौँ भने हायर एजुकेसनसँग एकदमै धेरै छ, अनि सेकेन्ड्रीसँग अलिक कम त्योभन्दा होइन, अनि त्यसपछि सबभन्दा कम चाहिँ प्राइमेरीसँग छ। त्यो किसिमले चाहिँ देखाउँछ। यो त भयो मैले काई स्क्वायर टेस्ट कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा र हामीले बुझ्नुपर्ने हुन्छ काई स्क्वायर चाहिँ कुन बेला गरिन्छ त, पहिले त्यो पनि ख्याल गरौँ। काई स्क्वायर टेस्ट भन्ने बित्तिकै it is one of the bivariate analysis, त्यो कुराहरू बुझौँ। र यो चाहिँ नन प्यारामेट्रिक टेस्टको एउटा वे हो, दोस्रो कुरा त्यो बुझौँ। र कुन बेला गर्न सकिन्छ त भन्दाखेरि when your dependent and when your independent variables both are categorical in nature। भन्न खोजेको त्यो चाहिँ कि नोमिनल अथवा अर्डिनल लेभल अफ मेजरमेन्टमा भयो भने मात्रै in that case you can do chi square test। र आजको।